क्यान्सर पाठेघर फ्याँकेको हो। अहिले चाहिँ त्यो ब्लड चाहियो भनेर त्यो पैसा पेड गरेर आउनु भन्यो। अब आन्दोलनले उता उता बसियो एक घन्टा, यता पनि एक घन्टा बसियो।
त्यो लाइन बस्दा बस्दै
अब यहाँ त हामी उपचारको भने सर्वसाधारणलाई चाहिँ गाह्रो हो नि तपाईँ।
उपचारको लागि होइन, उपचार भन्दा नि मेरो बाबाको स्वास्थ्यको लागि परीक्षण गर्न अब सिभिलबाट रिफर गरेर यहाँ पठाइदियो। अब यहाँ पठाइदिएर कहिले यो छैन कहिले ऊ छैन भन्नुहुन्छ, यताबाट यता पठाइदिनुहुन्छ। अब उता एक घन्टा लाइन बसियो, अब यहाँ बस्यो, यहाँ अब एक घन्टा डेढ घन्टा भइसक्यो। बिरामी उपचार हुनुभन्दा बरु मरिएला चाहिँ भन्ने जस्तो भइसक्यो के। झन् आन्दोलनले त आज त तहास नहासै बनाइदिइसक्यो।
यो आन्दोलन त यो रोगीहरूलाई झन् झनै चाहिँ पीडामाथि पीडा है, झन् घाउमाथि नुन खोर्सानी दलेको छ।
पीडामाथि पीडा
यति मात्रै भन्छु, अरू केही पनि भन्दिनँ।
समस्या परेर मान्छे यहाँ बिहानदेखि खान नखाइ कहाँ कहाँ आउँछ। देश के टाढा टाढाबाट जनताहरू आएको हुन्छ, यहाँ सेवा गर्नु पाएन। डक्टरले यस्तो गरिदिने हो, यो देशको काम के हो?
को लागि आन्दोलन भएको त्यो पनि थाहा छैन, तर यहाँ चाहिँ नारा जुलुसले गर्दाखेरि भित्र छिर्न पनि पाइएन। भर्खर लाइनमा बसिरहेको छु। अब कति बेलासम्म डक्टर कति बेलासम्म बस्ने हो, समस्या त भयङ्कर परेको छ।